कुनै पनि कारण तपाईको यौन क्षमता कम भएको छ भने यो यौन कार्यमा तपाई असफल भइरहनु भएको छ, यौन कार्य गर्ने सिलसिलामा तपाईलाई विभिन्न समस्याहरू आइरहेका छन् भने यो 6 उपाय गर्नुहोस् जसले तपाईको यौन लाइफलाई लामो र रमाइलो बनाउन मद्दत गर्छ। सबैभन्दा पहिला तपाई तनाव रहित हुनुहोस्। तनाव भुलाउन सेक्स गर्ने होइन, सेक्स गर्नु अघि तनावलाई विसर्जन गर्नुपर्छ। विभिन्न जागिर, व्यापार, घरायसी लगायतका विभिन्न कुरा मनमा खेलाएर सेक्समा डुब्न सकिन्न, किनकि दिमाग शान्त नभएसम्म शरीरले पनि साथ दिँदैन। तनाव लिँदा शरीरमा कार्टिसोल हर्मोन निस्कने हुन्छ, जसले यौन हर्मोनलाई निस्तेज गरिदिन्छ र यौन क्रीडा चाहे जस्तो हुँदैन, जसले तपाईको आत्मविश्वास समेत घटाउँछ। यसैगरी दोस्रो नम्बरमा छ चिल्लो खानेकुरा खाने गर्दा शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्छ, जुन दीर्घकालीन रूपमा स्वास्थ्यका लागि हानिकारक हुन्छ। जर्नल अफ मेडिकल साइन्समा प्रकाशित एउटा अनुसन्धानको रिपोर्ट अनुसार शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्यो भने यसले यौनाङ्ग वरपर हुने जुन रक्त सञ्चारको प्रक्रिया हुन्छ यसलाई कम गराइदिन्छ, जसले यौन कार्यको सक्रियतामा सीधा असर गर्छ। यसले गर्दा तपाईमा इरेक्सन जाग्दैन। कोलेस्ट्रोलले महिलाको चरम उत्कर्षमा पुग्ने जुन सम्भावना हुन्छ यसलाई चरम उत्कर्षमा पुग्न दिँदैन। यौन सन्तुष्टि अपुरो रहन्छ। त्यसैले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाएर यौन जीवन सुखमय बनाउन फलफुल र तरकारी बढी खाने गर्नुहोस्, जसले शरीरलाई प्राकृतिक रूपमा सन्तुलित बनाउँछ। यसैगरी तेस्रो नम्बरमा खानेकुराहरूमा ध्यान दिनुहोस्। यो खानेकुराहरू बढी मात्रामा खानुहोस्। एभोकाडो, बदाम, स्ट्रबेरी, कुरिलो, खरबुजा, कालो चक्लेट लगायत यस्ता चिजहरू खानुभयो भने यी यौनवर्धक, यसले यौन उत्तेजनाहरू बढाउने खानेकुराहरू हुन्। यो मध्ये कुनै एक अथवा एकभन्दा बढीलाई तपाईँले दिनहुँ खाने गर्नुहोस्। यस्ता खानेकुराहरू सन्तुलित मात्रामा सेवन गर्नु उत्तम मानिन्छ यौन जीवनको लागि। यी खानेकुराहरूले तपाईँलाई स्वस्थ र यौन जीवनलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। साथै शरीरमा आवश्यक पोषणको मात्रा पनि यसले परिपूर्ति गर्दछ। यसैगरी चौथो नम्बरमा छ व्यायाम गर्नुहोस्। व्यायामले यौन जीवनलाई सुखद बनाउन मद्दत गर्छ। व्यायामले शरीर र मन दुवैलाई सक्रिय बनाउँछ। महिलाको यौन जीवन भव्य बनाउन व्यायामले अझै बढी महत्त्वपूर्ण भूमिका खेल्छ, किनकि यसले महिलाको शरीरमा रक्त सञ्चार र हर्मोनको सन्तुलन कायम राख्न मद्दत गर्छ। त्यसैले यस्तो व्यायाम दुवैजना पार्टनरले सँगसँगै गर्दा राम्रो हुन्छ, जसले तपाईँ दुईको भावनात्मक सम्बन्ध पनि बढाउँछ भने तपाईँ दुवैले हरेक दिन आधा घन्टा पसिना निस्कने गरी व्यायाम गर्नाले तपाईँको यौन चाहना र सन्तुष्टि दुवै बढ्ने र दुवैजना आनन्दले सन्तुष्टि लिन सक्ने र चरम उत्कर्षमा पुग्न सक्ने सम्भावना पनि एक अनुसन्धानले देखाएको छ। त्यसैगरी अर्को नम्बरमा तपाईँले आफ्नो स्वास्थ्यबारे सचेत रहनुपर्छ। छाला तथा योनि सुक्खा हुने, कपाल झर्ने, आलस्य महसुस हुने, निन्द्रा नलाग्ने यस्ता समस्याहरू देखिँदा चिकित्सकलाई तुरुन्त सम्पर्क गरिहाल्नु। यस्ता सङ्केतलाई हल्का रूपमा नलिनु, किनकि यो थाइराइडको लक्षण पनि हुन सक्छ। यो महिलामा बढी देखिने समस्या हो थाइराइड। यो रोगले यौन इच्छामा कमी र गर्भ रहने क्षमतामा पनि ह्रास गराउँछ। रक्त परीक्षणले थाइराइड लागेको वा नलागेको भन्ने थाहा पाइन्छ र उपचार पनि सजिलै गर्न सकिन्छ। समयमै उपचार गर्दा समस्या नियन्त्रणमा आउँछ। सेक्स हर्मोन बढाउने औषधिहरू आफै बजारबाट किनेर नखानुहोस्। चिकित्सकको सल्लाहमा मात्र औषधि तपाईँले खानुभयो भने आफ्नो यौन जीवन सुखमय बनाउन सक्नुहुन्छ। आफै औषधि प्रयोग गर्नु उपयुक्त हुँदैन। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, धन्यवाद।